जनकपुरको जानकी मन्दिर भारतको कब्जामा।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनको नाममा जनकपुरमा भारतीय सैनिक तैनात भएका छन्। मोदीको लागि सुरक्षा व्यवस्था अत्यन्त कडा बनाउने भनेर जनकपुर नगर क्षेत्रमा नेपाली र भारतीय सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिएको छ। जानकी मन्दिरको रङ्गभूमि मैदानमा मात्रै करिब 250 भारतीय फौज तैनात भएका छन्। अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार अनुसार जानकी मन्दिर र रङ्गभूमिका 12 बिघा मैदानलाई भारतीय फौजले नियन्त्रणमा लिएसँगै सर्वसाधारणलाई प्रवेश निषेध गरिएको छ। भारतीय सेनाको जहाजबाट 2 दिन अघि नै 25 जना कमान्डोको टोली पनि जनकपुर आएको थियो। त्यस्तै 200 भन्दा धेरै सादा पोसाकका भारतीय प्रहरी पनि जनकपुरमा आइसकेका छन्।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज नेपालीको।
त्यस्तै नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमणलाई लक्षित गरेर सुरक्षा प्रबन्धको कार्ययोजना तयार पार्न भनी भारतीय याइजी सहित 15 जनाको टोली मुस्ताङमा व्यस्त रहेको पनि खबर छ। पोखराबाट मुस्ताङ गएको सो टोलीमा 4 जना भारतीय याइजी सहितको सुरक्षा फोर्स सामेल छ। सो टोली मोदी भ्रमण अवधिभर मुक्तिनाथ परिसरमै रहेर सुरक्षा प्रदान गर्ने बताइएको छ। सो टोलीका साथै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि मोदीलाई सुरक्षा प्रदान गर्नेछन्। त्यस्तै नेपालमा भ्रमणमा रहँदा मोदीलाई काठमाडौँ र जनकपुरमा नागरिक अभिनन्दन गरिने पनि बताइएको छ। तर नागरिक समाजका अगुवाहरूले मोदीलाई नागरिक अभिनन्दन नगर्न काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर शाक्य र जनकपुर उपमहानगरपालिका मेयर लालकिशोर शाह समक्ष अनुरोध गरेका छन्। विक्रमसम्म 2072 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाएर अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको जनाउँदै सो घटनाका दोषी भारतीय प्रधानमन्त्री मोदीले यस विषयमा क्षमा नपाएसम्म उनलाई नागरिक अभिनन्दन नगर्न उनीहरूको तर्क छ। नागरिक अगुवाहरूले भनेका छन्, नेपालको संविधान 2072 जारी भए लगत्तै र महाभूकम्पको पीडामा सिङ्गो मुलुक आहत भएको अवस्थामा जसरी मोदी सरकारबाट नेपालमाथि 135 दिनसम्म नाकाबन्दी लगाई मानवीय सङ्कटको स्थितिमा नेपाललाई पुर्याउने काम भयो, त्यसलाई नेपाली नागरिकले भुल्न सकेका छैनन्। नेपाललाई पनि आफ्नै देशको एक प्रान्त भएको जस्तो गरेर भारतीय सुरक्षाकर्मी सक्रिय हुनु र मोदीको नागरिक अभिनन्दन गरिनुको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।